नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। पोखरा औपचारिक रूपमा नेपालको पर्यटन राजधानी घोषणा। व्यावसायिक उडानका लागि पहल गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। आजदेखि डिस्को, दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि कृष्णबहादुर महरा र विनोद चौधरीको बयान लिने सीआईबीको तयारी। सुन तस्करीको प्रतिवेदन पनि लगाए सीआईबीको जिम्मा। नेपाल औषधि लिमिटेडद्वारा आजदेखि थप 3 प्रकारका औषधि उत्पादन सुरु। एउटा औषधि दैनिक 1.5 लाख ट्याब्लेट उत्पादन हुने औषधिको संख्या 11 पुग्यो। युक्रेनद्वारा आफ्नो नियन्त्रणमा रहेका 5 जना नेपाली नागरिक सार्वजनिक। रुसी सेनामा आफ्ना नागरिकको भर्ती रोक्न नेपाल सहितका देशहरूलाई आग्रह। र नेपालकी पलेसा गोवर्धन फ्रान्सको पेरिसमा हुने 2024 को पारा ओलम्पिकमा छनौट। ओलम्पिकमा छनौट जितेर पुग्ने पलेसा पहिलो पारा खेलाडी तथा तेस्रो नेपाली खेलाडी। अब समाचार विस्तारमा। कास्की जिल्लाको पोखरा शहरलाई पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको छ। आइतबार पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरे। उनले पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय सङ्गम रहेको भन्दै नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य हो। उक्त गन्तव्य आजदेखि मुलुकै पर्यटनको लागि राजधानीको रूपमा नेपाल सरकारबाट घोषणा भएको हो।
पर्यटकीय राजधानी पोखराको विकासका लागि नेपाल सरकारले प्राथमिकतापूर्वक आवश्यक सहयोग, समन्वय तथा सहकार्य गर्ने विश्वास पनि म यो ऐतिहासिक दिनमा तपाई पोखरावासीहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
यस्तै प्रधानमन्त्री प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय हवाई सेवाहरूबाट व्यावसायिक उडानका लागि पहल गर्ने पनि बताएका छन्। उनले प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको प्रवेशद्वारको रूपमा रहेको पोखराको सांस्कृतिक तथा आर्थिक विकासका लागि कोरोला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल तथा समन्वय गर्ने प्रतिबद्धता जनाएका छन्।
गण्डकी प्रदेशको विकासमा दूरगामी महत्त्व राख्ने मध्य पहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा निर्माणाधीन सडक निर्माण कार्यलाई तीव्रता दिन आवश्यक समन्वय तथा अनुगमनलाई अझ प्रभावकारी बनाइनेछ। मलाई लाग्छ तपाईँ दिदीबहिनी दाजुभाइहरूले पक्कै हेक्का राख्नु भएको होला। मैले यो सडकलाई छिटो निर्माण कार्य सम्पन्न गर्नको लागि सिंहदरबारको एक्सन रुमबाट आफैले प्रत्यक्ष अवलोकन र निर्देशन दिएको छु र मलाई केही सन्तोष पनि छ। केही समयदेखि यो निर्माण प्रक्रियामा तीव्रता आएको छ। सायद अब निर्धारित समयमा यो सम्पन्न पनि हुनेछ।
कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने विश्वास लिएको बताए। उनले विश्वका विभिन्न मुलुकमा शहरका आफ्ना विशेषता र पहिचानको आधारमा राजधानी घोषणा गर्ने तथ्यलाई समेत विचार गरी पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको बताए। उनले विज्ञसहित अध्ययन समितिले अध्ययन गरी विभिन्न सूचकहरूको आधारमा पर्यटन राजधानी घोषणा गर्न सिफारिस गरेको स्मरण गरे। यसैगरी पोखरामा आज साँझदेखि डिस्को, दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने भएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आजै साँझदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका, पृथ्वी चोक, महेन्द्र पुल, चिप्लेढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा सञ्चालन हुने बताए।
आजै साँझदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका, पृथ्वी चोक, महेन्द्रपुल, चिप्ले ढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा खुल्नेछन्। साथै डिस्को, दोहोरी, लाउन्ज, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
मुख्यमन्त्री पाण्डेले round Phewa view, Phewa trekking trail आगामी दिनमा सञ्चालन गर्ने पनि प्रतिबद्धता जनाएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप लगाएका छन्।
आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारमा प्रस्तुति देखाइरहेको आरोप लगाए। उनले काङ्ग्रेसले 28 दिनभित्र सरकार ढाल्छौँ भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै अनुसन्धानले दोषी ठहराएको खण्डमा दोषी कोहीलाई पनि उम्किन दिनु नहुने बताए।
उहाँहरूले असान्दर्भिक ढङ्गले संसदलाई गतिरोध कायम गर्ने, संसदबाट देश जनताको पक्षमा काम गर्ने परिस्थिति विकास हुन अवरोध गर्ने मनसायका साथ गरिरहनु भएको छ। यो कुरा बेठिक छ।
बर्तौलाले सुन तस्करीको प्रकरणको सन्दर्भमा सरकारले बनाएको आयोगले दिएको प्रतिवेदनको सम्पूर्ण कार्यान्वयन हुनुपर्ने धारणा राखे। आयोगको प्रतिवेदन सांसदहरूलाई बुझाउन पनि सरकारसँग उनले माग गरे।
काहीँ कतै कोही पनि प्रतिवेदनले दोषी देखिएका व्यक्तिहरू उन्मुक्ति पाउने अवस्था रहँदैन, त्यो हुने छैन। त्यो हुने गरेको परिस्थिति विकास भएमा त्यहाँनिर खबरदारी रहन्छ।
प्रमुख सचेतक बर्तौलाले सुशासन, समृद्धि र सामाजिक न्याय सरकारको मुख्य कार्यभार भएको दावी गरेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर, गृह सचिव एकनारायण अर्याल र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवालीलाई दुई ठूला व्यक्तिमाथि अनुसन्धान थाल्न निर्देशन दिएका छन्। यो निर्देशनसँगै गृहमन्त्री लामिछानेले सुन तस्करीको प्रतिवेदन पनि सीआईबीको जिम्मा लगाएका छन्। गृहमन्त्रीले सुन तस्करीमा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरामाथि र बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीमाथि छानबिन गर्न निर्देशन दिएका हुन्। यसरी गृहमन्त्री लामिछानेले नै निर्देशन दिएपछि सीआईबीलाई भने उनीहरूलाई बयान गराई अनुसन्धानको दायरामा ल्याउन सहज भएको छ। यसअघि दुवैजना शङ्काको घेरामा भए पनि अनुसन्धानमा आउन सकेका थिएनन्। महरा सुन तस्करीमा सरकारी साक्षी मात्र भएका थिए भने चौधरीबारे सीआईबी पर्ख र हेरको अवस्थामा थियो। तर अब गृहमन्त्रीको निर्देशनपछि उनीहरू दुवैमाथि अनुसन्धान अघि बढाउने सीआईबीले दावी गरेको छ। मन्त्रालयमा आइतबार भएको छलफलमा मन्त्री लामिछानेले कृष्णबहादुर महरासहित प्रतिवेदनले औल्याइएका निजामती तथा प्रहरी कर्मचारीलाई कारवाही गर्न निर्देशन दिएका छन्। गृहमन्त्रीकै निर्देशन भएकाले अब सुन तस्करीको प्रतिवेदनमा भएका सबै सिफारिसको कार्यान्वयन अघि बढ्ने सीआईबी स्रोतले जानकारी दिएको छ। यस्तै गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहत ल्याउने प्रक्रिया आजै सुरु गर्न समेत निर्देशन दिएकाले यो प्रक्रिया पनि भूमि सुधार विभाग मार्फत अघि बढ्ने भएको छ। त्यसअघि सांसद विनोद चौधरी सहितलाई अनुसन्धान प्रक्रियामा ल्याउँदै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने भएको छ। गृहमन्त्रीको निर्देशनपछि प्रहरीले अब उनीहरूलाई पक्राउ गर्ला कि उनीहरू नै सीआईबीमा पुगेर बयान देलान् भन्ने चासो चौतर्फी देखिन्छ। सीआईबीले दुवै व्यक्तिहरूलाई भिआइपी भएकाले त्यही अनुसार अनुसन्धान अघि बढाउने तयारी गरेको छ। उनीहरूलाई सुरुमा बयानका लागि बोलाउने र अटेर गरेमा पक्राउसम्ममा जानुपर्ने प्रहरीको तयारी छ। नेकपा एकीकृत समाजवादीले अन्तर्पार्टी निर्देशन 13 जारी गरेको छ। आइतबार जारी गरिएको निर्देशनमा सरकार गठनपछिको परिस्थितिबारे ब्रिफिङ गरिएको छ। एकातिर प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत नपाएको अवस्थामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको सरकार बन्ने र त्यसबाट पनि राजनीतिक स्थिरताको प्रत्याभूति नहुने, अर्कोतिर हाम्रो अस्तित्वलाई स्वीकार नगरेको नेकपा एमाले समेतको नयाँ समीकरणले हामीलाई सरकारमा सहभागी हुन आग्रह गरेको र सरकार सञ्चालनका नीति तथा कार्यक्रमहरूमा हाम्रो पार्टीलाई समान रूपले सहभागी गराउने प्रतिबद्धता व्यक्त गरेपछि पार्टी सचिवालयले त्यसप्रति सकारात्मक हुँदै वार्ता गर्ने निर्णय गर्यो, अन्तर्पार्टी निर्देशनमा भनिएको छ। वार्ताका क्रममा आफूहरूले उठाएका राष्ट्रिय महत्वका विषयमा छलफल गर्दा प्रधानमन्त्रीले सहमति जनाएपछि पार्टीले सरकारमा दुईजना मन्त्री पठाएको अपानीमा उल्लेख छ। गत फागुन 21 गते प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले लगायतका दलहरूसँग नयाँ सत्ता समीकरण बनाउँदा एकीकृत समाजवादी बाहिर थियो। त्यतिबेला एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा मात्रै नयाँ गठबन्धनमा जोडिएका थिए, तर पछि एकीकृत समाजवादी पनि जोडिएको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। नेपाल औषधि लिमिटेडले आजदेखि थप 3 प्रकारका औषधि उत्पादन सुरु गरेको छ। लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरूले आजदेखि सेन्ट्रीमाइन, एमजिट र एमजिट डिएफ नामका औषधि उत्पादन सुरु गरेको जानकारी दिए। तीनैवटा औषधि ट्याब्लेटमा छन्। एउटा औषधि दैनिक 1.5 लाख ट्याब्लेट उत्पादन गर्ने उनको भनाइ छ। यसअघि लिमिटेडले जीवनजल, सिटामोल, फोलिक एसिड, हेमाडायलासिसका 2 प्रकार झोल र प्याकेटमा ग्लिसरिन, डिस्ट्रिल वाटर र सेनिटाइजर लगायत उत्पादन गरिरहेको थियो। सरकारले आर्थिक सहयोग गरेको खण्डमा हामी थप अरू औषधि पनि उत्पादन गर्न सक्छौँ, उनले भने। महाप्रबन्धक पनेरूले सरकारले 20 प्रकारका औषधि उत्पादनका लागि 24 करोड रुपैयाँ बजेट विनियोजन गर्ने भने पनि सो बजेट प्राप्त नहुँदा औषधि उत्पादनमा समस्या भएको बताए। विक्रम सम्वत 2029 सालमा स्थापना भएको लिमिटेडले कुनै समय 120 प्रकारका औषधि उत्पादन गर्थ्यो, तर 2062 सालमा उत्पादन बन्द भएपछि 2074 सालमा पुनः सिटामोल उत्पादन गरी लिमिटेड सञ्चालनमा ल्याइएको हो। हाल आजदेखि सुरु 3 प्रकारका सहित लिमिटेडबाट उत्पादन हुने औषधिको संख्या 11 पुगेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले आफ्नो नियन्त्रणमा रहेका 5 जना नेपाली नागरिकलाई सार्वजनिक गरेको बीबीसीले जनाएको छ। साथै उसले नेपालसहितका देशहरूलाई रुसी सेनामा आफ्ना नागरिकको भर्ती रोक्न आग्रह गरेको छ। युक्रेनले नेपालीहरूसहित आफ्नो कब्जामा रहेका विभिन्न देशका 8 जना रुसी सैनिकहरू शुक्रबार सार्वजनिक गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। युक्रेन मिडिया सेन्टरमा सार्वजनिक गरिएका नेपालीहरूलाई त्यहाँ बोल्न लगाइएको थियो। नेपाली युद्धबन्दीलाई सार्वजनिक गर्दै युक्रेनको पछिल्लो धारणाबारे नेपालको परराष्ट्र मन्त्रालयले कुनै प्रतिक्रिया जनाएको छैन। मन्त्रालयले गत पुस 4 गते बर्दियाका विवेक खत्री, काभ्रेपाल्चोकका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुन युक्रेनमा बन्दी बनेको जनाएको थियो। युक्रेनले सार्वजनिक गरेका अर्का एक नेपालीको पहिचान खुलेको छैन। युक्रेनले सार्वजनिक गरिएका अन्य युद्धबन्दीहरू क्युबा, सोमालिया र सेरालियोनका नागरिकहरू रहेको जनाएको छ। रुस युक्रेन युद्धमा मस्को सेनामा सहभागी भएर थप 7 जना नेपालीको ज्यान गएको विवरण सार्वजनिक भएको भोलिपल्टै किएभले रुसले भर्ना गरेका विदेशी भाडाका सैनिक र नेपालसहितका देशका युद्धबन्दीहरूका बारेमा टिप्पणी गरेको हो। मस्कोले विदेशी नागरिकलाई सेनामा भर्ना गर्न सकिने कानून अघिल्लो वर्ष ल्याएको थियो, तर सार्वजनिक रूपमा उसले नेपाली नागरिकहरू रुसी सेनामा भर्ना भएको विषय आफ्नो जानकारीमा नरहेको प्रतिक्रिया दिने गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालकी पलेसा गोवर्धन फ्रान्सको पेरिसमा हुने पारा ओलम्पिकमा छनौट भएकी छन्। चीनमा भएको छनौट प्रतियोगितामा स्वर्ण जित्दै पलेसा 2024 को पारा ओलम्पिकमा छनौट भएकी हुन्। चीनमा भएको एसियन छनौटमा तेक्वान्दोकी पलेसाले महिला 57 केजीमा स्वर्ण जितेकी हुन्। पलेसाले आइतबार सेमिफाइनलमा उज्बेकिस्तानकी खेलाडी करिमा मेलिकुजिएभलाई 18-2 हराएकी थिइन्। ओलम्पिकमा छनौट जितेर पुग्ने पलेसा पहिलो पारा खेलाडी तथा तेस्रो नेपाली खेलाडी हुन्। यसअघि तेक्वान्दोबाटै दीपक विष्ट र सङ्गिना वैद्य मात्रै छनौट जितेर ओलम्पिक खेलेका थिए। ओलम्पिकका बाँकी संस्करणमा नेपालले वाइल्ड कार्डबाट मात्र ओलम्पिकमा सहभागिता जनाउने गरेको छ। पलेसा चौथो एसियाली पारा खेलकुदकी ऐतिहासिक काँस्य पदक विजेता हुन्। पलेसाले टोकियो पारा ओलम्पिकमा पनि प्रतिस्पर्धा गरेकी थिइन्। टोकियो 2020 पारा ओलम्पिकमा पलेसा ऐतिहासिक पदकबाट भने चुकेकी थिइन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पोखरा औपचारिक रूपमा नेपालको पर्यटन राजधानी घोषणा। व्यावसायिक उडानका लागि पहल गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। आजदेखि डिस्को, दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि कृष्णबहादुर महरा र विनोद चौधरीको बयान लिने सीआईबीको तयारी। सुन तस्करीको प्रतिवेदन पनि लगाए सीआईबीको जिम्मा। नेपाल औषधि लिमिटेडद्वारा आजदेखि थप 3 प्रकारका औषधि उत्पादन सुरु। एउटा औषधि दैनिक 1.5 लाख ट्याब्लेट उत्पादन हुने औषधिको संख्या 11 पुग्यो। युक्रेनद्वारा आफ्नो नियन्त्रणमा रहेका 5 जना नेपाली नागरिक सार्वजनिक। रुसी सेनामा आफ्ना नागरिकको भर्ती रोक्न नेपाल सहितका देशहरूलाई आग्रह। र नेपालकी पलेसा गोवर्धन फ्रान्सको पेरिसमा हुने 2024 को पारा ओलम्पिकमा छनौट। ओलम्पिकमा छनौट जितेर पुग्ने पलेसा पहिलो पारा खेलाडी तथा तेस्रो नेपाली खेलाडी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।